विश्वसनीय समाचार अनि पलपलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपु लोहला। सुरु गरौँ 5 न्युज। नेपाल यातायात व्यवसायी महासंघले यातायात सञ्चालन नभएको समयमा बैंकको कर्जा, सवारी साधनको विभिन्न कर छुटको माग गरेको छ। महासंघका अध्यक्ष योगेन्द्र कर्मचारी नेतृत्वमा गएको महासंघको टोलीले अर्थ सचिव शिशिर कुमार ढुङ्गानालाई बुधबार मन्त्रालयमा विज्ञप्ति बुझाउँदै यातायात व्यवसायमा रहेका समस्या सुनाउँदै सहुलियतको माग गरेको हो। महासंघले सवारी साधनको बैंक किस्ता स्थगन, ब्याजको पुनः विचार र पुनः कर्जाको व्यवस्था गर्न माग गरेको छ। अर्थ सचिव ढुङ्गानासँग चालक अनुमति पत्र, सवारी साधनको जाँच पास, रुट इजाजत लगायतका कागजको नवीकरण स्थगन समेत माग गरिएको महासंघका महासचिव सरोज सिटौलाले बताउनुभयो। महासंघको मागप्रति अर्थ सचिव ढुङ्गाना सकारात्मक रहेको पनि सिटौलाले जानकारी दिनुभयो। महासंघले यसअघि पनि पटक पटक विभिन्न मन्त्रालय र विभागका प्रतिनिधि भेटेर सवारी साधन सञ्चालन नभएको समयमा सहुलियतको माग गर्दै आएको छ। पूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाको घरमा बम विस्फोट गराउने मुख्य योजनाकार मानिएका एन बहादुर शाही भन्ने विजय शाहीलाई प्रहरीले पक्राउ गरेको छ। गत फागुन 28 गते बिहान मध्यपुर ठिमी नगरपालिका 1 लोकन्थली मनोहरा आँखा अस्पताल नजिकै रहेको पूर्व मन्त्री बास्कोटाको घरमा बम विस्फोट गराएको अभियोगमा फरार रहेका नेत्र विक्रम चन्द विप्लव नेतृत्व भक्तपुरका सेक्रेटरी समेत रहेका शाहीलाई प्रहरीले पक्राउ गरेको प्रहरी परिसर भक्तपुरका प्रहरी नायब उपरीक्षक दीपक गिरीले जानकारी दिनुभयो। प्रहरीले कालीकोट स्थायी घर भएका शाहीलाई ठिमीबाट पक्राउ गरेको बताउँदै प्रहरी नायब उपरीक्षक गिरीले जिल्ला अदालतबाट म्याद थप भई थप अनुसन्धान सुरु गरिएको जानकारी दिनुभयो। बम विस्फोटमा संलग्न रहेको अभियोगमा प्रहरीले यसअघि नै अभिषेक भन्ने टेकबहादुर विक, अमृत बहादुर कुमाल, लक्ष्मण सेठी, देवी बहादुर गुरुङलाई पक्राउ गरेको थियो। जसमा जिल्ला अदालत भक्तपुरले चैत 30 गते देवी बहादुर गुरुङलाई साधारण तारेखमा छोडेको र अन्य 3 जनालाई पूर्वपक्षका लागि दिल्ली बजार कारागार चलान गरी थप अनुसन्धान एवं कारबाही अगाडि बढाएको प्रहरी नायब उपरीक्षक गिरीले जानकारी दिनुभयो। त्रिभुवन विमानस्थलस्थित भन्सार कार्यालयमा कार्यरत कर्मचारीका लागि सुन, चाँदी, हिरा तथा गरगहना परीक्षण सम्बन्धी तालिम सुरु भएको छ। भन्सार विभाग र नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघको संयुक्त आयोजनामा सञ्चालित उक्त तालिममा 9 कर्मचारी सहभागी छन्। यही असार 20 गतेसम्म चल्ने सो तालिममा विज्ञबाट सुन चाँदीका गरगहना, बहुमूल्य पत्थर र त्यसको परीक्षण सम्बन्धी प्राविधिक प्रशिक्षण दिइने बताइएको छ। सो अवसरमा प्रमुख भन्सार अधिकृत शम्भु प्रसाद मरासिनीले यस्तो कठिन अवस्थामा पनि महासंघले प्राविधिक ज्ञान नियामक निकायमा कार्यरत जनशक्तिका लागि उपलब्ध गराउन लागेकामा खुसी व्यक्त गर्दै यसले सरकार र महासंघ बीचको सहकार्यलाई निरन्तरता दिनुपर्नेमा जोड दिनुभयो। महासंघका अध्यक्ष रमेश महर्जनले आयात निर्यातसँग सम्बन्धित सरकारी निकायमा सम्बन्धित क्षेत्रको पर्याप्त विज्ञ भइदिएमा वस्तुको उचित मूल्याङ्कन हुने विश्वास व्यक्त गर्दै यसले व्यवसायीलाई सहज हुने बताउनुभयो। अफ्रिकी मुलुकबाट पाकिस्तान, भारत हुँदै केही दिन अघि नेपालको तराईका जिल्लामा देखा परेको सलह मंगलबार काठमाडौँमा देखिए पनि प्रभाव कम हुने जनाइएको छ। गत शनिबार रूपन्देही, सिन्धुली, चितवन लगायतका जिल्लामा देखा परेको सलह वर्षा भएपछि मर्ने गर्छ। सलहको संख्या लाखौं वा करोडौंको परिमाणमा हुने वरिष्ठ कृषिविज्ञ डाक्टर केदार बुढाथोकीले बताउनु भएको छ। नेपालमा मनसुन सुरु भइसकेकाले यसको प्रभाव कम हुने अनुमान गरिएको छ। पूर्वी दिशाबाट पश्चिमतिर बहेको हावासँगै सलह पनि पश्चिमतिर सर्ने अनुमान मौसम तथा जलवायु महाशाखाले गरेको छ। विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना भाइरसबाट ब्राजिलमा 4 जना अन्तर्राष्ट्रिय फुटबल खेलाडी पनि संक्रमित भएका छन्। संक्रमित खेलाडीहरूको नामावली सार्वजनिक नगरिए पनि उनीहरूलाई अहिले स्वास्थ्यकर्मीहरूको निगरानीमा अलग राखेको छ। ब्राजिलको पोर्टो एलेग्रा फुटबल क्लबले मंगलबार वक्तव्य जारी गर्दै आफ्ना 4 खेलाडी संक्रमित भएको र उनीहरूको अहिले उपचार भइरहेको पुष्टि गरेको छ। उनीहरूको फेरि परीक्षण गरिने वक्तव्यमा उल्लेख गरिएको छ। ब्राजिलमा 14 लाखको हाराहारीमा कोरोना भाइरस संक्रमित पुगिसकेका छन् भने झण्डै 60,000को मृत्यु भइसकेको छ। समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि एभरेस्ट इटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।